देखि गोपाल मन्दिर नै मेटाइदिनु नि त लु।
तपाईँहरू मिलेर गर्नु, मिलेर गर्नु।
गोपाल मन्दिर मेटाइ भन्छ, नगरपालिकाले दिएको देखिएकै छैन भनेको छ। अधिकृत त्यहाँ अधिकार
संरक्षण गर भनेर चाहिँ हामीले चाहिँ नि
संरक्षण त्यही बनाएर नै उनीहरूको रजाइ गर्ने। गोपाल मन्दिरको 100 वर्ष पुगिसक्यो, गोपाल मन्दिरलाई कायम गर्नु पर्यो। त्यहाँ के के गर्छ, रोका राखिदिनु पर्यो। गोपाल मन्दिरलाई चाहिँ संरक्षण गर्नु पर्यो।
रोका रहँदैन, रोका रहँदैन, निर्माण गरेर जानु न।
निर्माण त हाम्रो त अब रोकिदिनु भयो, अस्ति पानी दिन्छु भनेर दिनु भएन। अब हामीले घर नक्सा पेसेको वडाले रोकिदिरहेछ, मुद्दा छ भनेर। उनीहरू चाहिँ जबरजस्ती गर्ने
तपाईँहरूले फैसला भयो नि त अब
फैसला भयो, राम्रो गरिदिनु पर्यो नि मेयर साहब, यसरी त गर्नु भएन नि त। त्यहाँनिर त्यहाँ जुन पाए त्यही संस्था चाहिँ आएर त्यहाँनिर मनपरी गर्नु दिने, अरू संस्था पनि त आउला नि, अरू संस्थाहरूलाई पनि दिनुहुन्छ।
हुन्छ। यस्तो छ त्यो दिदी, त्यो कुरा त फैसला भइसक्यो।
हामीलाई त कुट्नु र मार्नु पार्छ, त्यहाँ बोल्नै दिँदैन।
अब यसो गरौँ न, तपाईँहरूले पनि पूजा गर्नु, उहाँहरूले पनि गर्नुहुन्छ, मन्दिर ढोका खोलौँ होइन, मिलेर गर्नुहोस्,
अब मैले 79वटा वार्डमा पनि मैले निवेदन दिइसकेको छु।
मिलेर गर्नु न।
छानबिन हुनु पर्यो, मेयरज्यूले गरिदिनु पर्यो।
छानबिन सर्वोच्चले गरिसकेको कुरामा मैले छानबिन गरेँ भने त
त्यही त, त्यसमा अब तपाईँलाई त खटाएको छ नि त वडा सर्वोच्चले, नगरलाई त निर्णय गर्नु पर्यो राम्रो।
त्यही त भनेको त, छानबिन होइन कि सुन्नु न, अब यस्तो हुन्छ कि अब सर्वोच्चले सबै अब मिलेर गर्नु भनेर भनेको छ, तपाईँहरू मिलेर गर्नु न।
अनि सर्वोच्चले कहाँ मिलेर गर्नुभएछ? नगरपालिकाले दिएको देखिएकै छैन भनेको छ, पहिलाको आदेश निरन्तरता दिएको भनेको छ। मैले यहाँनिर राखिसकेको छु, फोटोकपी गरेर लिइसकेको छु।
होइन, मिलेर गर्नु भनेको छ। तपाईँले कुन चाहिँ हेर्नुभयो? अहिलेको लेटेस्टमा चाहिँ मिलेर गर्नु भनेको, मिलेर गर्नु भनेको छ, मिलेर गर्नु न, मिलेर गर्नु न दिदी, ल
अब त्यही लेटेस्ट नै लिएको मैले। अनि नगरपालिकाले दिएकै देखिँदैन तिनीहरूलाई। होइन, अब कसरी हुन्छ, यहाँ अध्यक्ष पनि आउनुहुन्छ, अध्यक्षज्यूले पनि भन्नु पर्यो।
मिलेर गर्नु।
उहाँ हामी त जान्छौँ वडामा होइन, तपाईँको वडाको मन्दिर हो, झगडा गर्नु पर्यो।
यो तपाईँ त्यो अदालतले दिएको पेपर चाहिँ कहाँ खै ल्याउनु त।
यहाँ छ,
होइन, अन्तिम फैसला भइसक्यो,
अनि त्यो यसो यसो लेखाएको छ त्यहाँ चाहिँ के लेखेको छ भनेदेखि मिलेर भन्दा पनि के लेखेको छ भन्दाखेरि नगरपालिका र जिल्ला प्रशासन कार्यालय समन्वय गरी आवश्यक कारबाही अगाडि बढाई अभिलेख तुरन्त चाहिँ विद्युत प्रदाय चाहिँ प्रणालीबाट जानकारी गराउनु भनेर लेखाएको छ।
मिलेर गर्नु भनेको छ।
लेख्नु
त्यही त, नगरपालिकालाई अधिकार दिएको छ कि,
नगरपालिकाले दिएको छ, वडालाई पनि दिएको छैन। नगरपालिका बङ्गाली नगरपालिका। अब यसलाई
त्यही भएर मैले चाहिँ मिलेर गर्नु भनेको क्या, मिलेर गर्नु न। सबै मेरो लागि त उत्तिकै हो,
मिलेर गर्नु।
भन्दा पनि मेरो साहब अब त्यो
अनि अर्को आउला मिलेर गर्नु, अर्को आउला मिलेर गर्नु, त्यसरी त भएन नि मेयर साहब।
मिलेर गर्नु पर्यो नि।
एउटा कुरो चाहिँ के हो भने अब
बाज्नु, लड्नु, जुत्नु होइन, कुटाकुट गर्नु त कहाँ भन्नु मिल्छ त हौ मैले।
गोपाल मन्दिरको नाममा आएर अर्को चाहिँ औँसी प्रसाद नेपालीले पत्याउँछ भएन।
होइन, यस्तो छ, त्यसमा यस्तो छ, यस्तो छ, त्यसमा यस्तो छ है, सुन्नु है, राम्रो राम्रो बुझ्नु ल, बिचमा नकाट्नु। तपाईँहरूले कुरा उठाउनु भएको सही नै हो, उहाँहरूले उठाउनु भएको कुरा पनि सही नै लाग्यो। तपाईँहरूको मुद्दा चाहिँ केमा लागेको रहेछ भने त्यो जग्गा चाहिँ व्यक्तिको नाममा आउनुपर्छ भन्ने मुद्दा रहेछ तपाईँहरूको। उहाँहरूको मुद्दा एकछिन न दिदी, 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 उहाँहरूको मुद्दा चाहिँ के छ भने यो सम्पत्ति सरकारको हो, हामी संरक्षण गर्छौँ भन्ने मुद्दा रहेछ क्या।
अब उहिलेको सिस्टम त्यस्तै थियो अरे। हजुर,
त्यसले गर्दाखेरि तपाईँहरूले भन्नुहुन्छ पुरानो हो, हाम्रो पुरानो परम्परा अनुसार जानुपर्छ भने त्यो पनि अब एक खालको गलत त भन्दिनँ म, होइन, ठिकै हो, तपाईँहरूले पनि भन्नुभएको, उहाँहरूले भन्नुभयो पनि नराम्रो जस्तो त लागेन। अब नगरपालिका सुन्नु न, अब नगरपालिका सुन्नु न, अब नगरपालिकाले के अरे अब तपाईँहरूले गर्नु भनेर हामीलाई अधिकार दिइसकेपछि चाहिँ हामी चाहिँ के भन्छौँ भने मिलेर गर्नु होइन, कि त सर्वोच्चले फैसला गरिदिनु पर्थ्यो, कि त तपाईँहरूको कि त उनीहरूको भनेर भनिदिनु पर्थ्यो, त्यो पनि भएन।
अनि उनीहरू त रजाइ गर्नु पाइरहेछ, किन नराम्रो भन्छन् त?
नभनिसकेपछि अब नगरपालिका र जिल्ला प्रशासन कार्यालयले गरोस् भन्ने किसिमको हुँदाखेरि जिल्ला प्रशासन कार्यालयले के गर्थ्यो र उसको यही मात्रै होइन उसको, होइन। अब तपाईँहरू नजिकको मान्छे नजिकको ठाउँमा आइरहनुहुन्छ, म चाहिँ के भन्छु भने मिलेर गर्नुहुन्छ, त्यो मन्दिरको ढोका खोल्नु होइन। अरू मन्दिरहरू कति मजाले चलिरहेछ, त्यो मन्दिरमा कोही आउँछ? आजसम्म आएको छ छैन।
छैन, चाबी लाउँछ, रात दिन चाबी लगाएछ, कसरी आउँछ त?
अब त्यहाँको सञ्चालक होइन झगडा भइरहेछ त को आउँछ होइन? अब जस्तै घरमा हामी पनि तपाईँको घरकै मान्छे बाज्नु थाल्यो भने पाहुना कोही आउँदैन, साथीभाइ कोही आउँदैन, सेम हो क्या।
आउँदैन। मेरो पनि त्यो नराम्रो भनाइ होइन, त्यो चाहिँ गोपाल मन्दिरमा त चल्नु पर्यो त्यो मन्दिर।
उनीहरूले भन्छ हाम्रो माता चल्नु पर्यो भन्छ त
उनीहरू हिजो अस्ति आएर टाँसिएर जल्ने हुन्छ,
अब यसो दिदी
होइन, त्यो संरचना त उनीहरूले बनाएको रहेछ नि त।
बनाउनु त जसले पनि पाउँछ नि।
एकैछिन ल। अब यसमा नि यसलाई चाहिँ वडाले सञ्चालनमा ल्याउन सक्छ। यसो स्थानीय एकछिन ल दिदी, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा के भनेको छ भन्दाखेरि वडामा भएका संरचनाहरू, वडामा भएका पार्टी, कुलो, बाटो घाटो, मठ मन्दिर चाहिँ स्थानीय सरकारकै निगरानीमा हुने भनेर लेखेर संविधानले अधिकार प्रत्यायोजन गरेको छ।
त्यो त भत्काएको छ नि पहिले।
तर त्यो अन्तर्गत चाहिँ जस्तो अहिले उहाँहरूको जुन विवाद भइरहेछ, यहाँ अदालतले कसरी अब क्लियर गरिदिएको भए त यो आज समस्या आउँदैन थियो।
गर्यो।
के लेखेर चाहिँ फैसला गरेर पठाइदियो भन्दाखेरि म छोटकरीमा मात्र सुनाउन चाहन्छु। यस सम्बन्धमा जिल्ला प्रशासन कार्यालय सुनसरी होइन सुन्नु न, डिस्कस होइन, कार्यालय सुनसरी तथा
यो कुरामा धेरै डिस्कस गरिराख्नुपर्ने आवश्यक छ जस्तो लागेन मलाई।
गर्नु पर्यो त, यो समस्या छ नि।
धरान एकछिन दिदी उपमहानगरपालिका समन्वय कायम गरी रिट निवेदक र विपक्षी ओम शिवशक्ति कल्याणी केन्द्रले मन्दिर सञ्चालनमा के कति अधिकार वा भूमिका प्राप्त गर्ने हो
छैन छैन, समस्या सकियो।
मेयर साहब वडामा चाहिँ बाहिर
भन्ने विषयमा आवश्यक व्यवस्था अविलम्ब मिलाउनु भनी जिल्ला प्रशासन कार्यालय सुनसरी तथा धरान उपमहानगरपालिकाको कार्यालयको नाममा परामर्श जारी हुने ठहर छ।
ओहो,
प्रस्तुत आदेशको जानकारी विपक्षीहरूलाई दिनु। प्रस्तुत आदेशमा विद्युतीय प्रणालीमा प्रविष्ट गरी प्रस्तुत निवेदनको दायरीको लगत कट्टा गरी मिसिल नियमअनुसार अभिलेख शाखामा बुझाइदिनु भनेर लेख्यो। अब यो लेखेर चाहिँ दुईटा जिल्ला प्रशासन कार्यालय र नगरपालिकालाई सम्पूर्ण अधिकार दिएपछि अब यसलाई चाहिँ नि यो विवादमा ल्याइराख्नुभन्दा वडाले चाहिँ सञ्चालनमा ल्याउँदा कसो होला त?
वडालाई अधिकार दिएको होइन नि, त्यो नगरलाई दिएको छ कि नगरपालिकाले।
त्यही अब यो त्यही त अब हजुर होइन, यो त सधैँ विवाद हुने भयो नि त नगरपालिका।
नगरपालिका यस्तो छ, विवादै हुँदैन होइन। मैले भनिरहेको छु, उहाँहरू विवाद गर्न चाहिराख्नु भएको छ होइन। त्यो विवाद हुँदै हुँदै नै माथि पुगेको। अब सधैँ सधैँ बाजेर हुँदैन, जुधेर हुँदैन। राजनजी के छ उहाँको, के छ? ए अर्को चिज हो। ए ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्, के छ?
अब त्यहाँनिर जाने हुँदैन, झगडा गर्ने, मनपरी मुख छाड्ने गर्ने गर्छ, त्यो चाहिँ तपाईँहरूले गरिदिनु पर्यो नि त, निर्णय गरिदिनु पर्यो।
त्यो गर्नु हुँदैन हौ, झगडा त त्यो गर्नु हुँदैन झगडा। ल हामी गर्छौँ, झगडा नगर्नु भनेर लेखिदिन्छु।
अनि यहाँनिर यसरी भनेर मात्रै पनि भएन नि त।
वास्तवमा मेरो चाहिँ एउटा कुरो के हो भने ओम शिव शक्ति कल्याणी मातालाई पनि हामीले सम्मान गर्छौँ गर्न चाहिँ, तर त्यो गोपाल मन्दिरलाई विस्थापित गरेर अथवा गोपाल मन्दिरको ठाउँमा चाहिँ मेयर साहब नहुनु पर्ने हो होइन।
होइन होला हौ, सम्झौता कति
अब एउटा कुरो के हो भने उहाँ त जबरजस्ती पसेको हो नि त, त्यस्तो हामीसँग त भिडियो क्लिप छ, त्यो त भत्काएको छ, हामीसँग झगडा गरेको छ, अनि त्यसरी झगडा नगर्ने भनेर चाहिँ मुद्दा परेको।
ओ यस्तो छ रत्नमणि सर, यस्तो छ कि अब यो कुराहरूमा हामीले बहस पैरवी गरिराख्ने आवश्यकै छैन।
हजुर हजुर हजुर
पुरानो मन्दिर भत्काएको छ।
दिदी मैले हजुरलाई भने त मैले
पक्नु
हजुर,
बुझेँ, सबै कण्ठ छ मलाई तपाईँको कुरा, पहिलादेखि सुन्दै आएको।
तपाईँ जान्नु भएको हो,
तर के छ भने यो मुद्दा त सर्वोच्च अदालतमा पुग्यो नि होइन।
पुग्यो हो कुरा होइन।
सर्वोच्च अदालतमा पुगेपछि बहस पैरवी गर्ने ठाउँ छैन। अब उसले के भनेर पठायो भने नगरपालिका र सिडिओ कार्यालयले समन्वय गरेर मिलाएर राख्नु भन्न खोजे अब त होइन।
तर मिलाउनु त पर्यो नि त, कसरी यसरी मुखले मात्रै भनिदिएर त भएन नि त।
मिलाउने त भन्दैछु त, सुन्नु न, मिलाउने त भन्दैछु त म।
गोपाल मन्दिरले त अधिकार दिनु पर्यो नि, गोपाल मन्दिरको उसले अधिकार पाउनु पर्यो।
त्यो त न्यायाधीशले दिनु सकेन त, खोइ के गर्ने अब।
अहिले गोपाल मन्दिर देखिएको भनेकै छ, नगरपालिकाले त्यो कल्याणीलाई दिएको देखिँदैन भनेकै छ।
गोपाल होइन, गोपाल मन्दिरको नाममा जग्गा भएको अनि गोपाल मन्दिरको नाममा फेरि पनि भन्नुपर्दा विद्युतको पानीको बिल पनि गोपाल मन्दिरको नाममा आएको मेयर साहब।
अनि
अब मलाई चाहिँ त्यो लाग्दछ र अब त्यो
मैले बुझेको चाहिँ नि, सुन्नु न, तपाईँहरूको पुरानो मन्दिर थियो अरे होइन, के अरे त्यो उसले छाको, अनि त्यहाँनिर कोही मान्छे नआएको कारणले त्यो बिजोग स्थिति छ, त्यसलाई संरक्षण गरिपाउँ भनेर निवेदन हालेको रहेछ।
हजुर हजुर
अनि नगरपालिकाले हुन्छ भनेको रहेछ तत्कालीन होइन, म त थिइनँ त्यतिखेर, जे होस् तत्कालीन यो कुर्सीमा बस्ने को थियो अथवा संरक्षण के अरे संयन्त्रले चलाउँथ्यो, उनीहरूले निर्णय गरेर हुन्छ भनेर दिएको रहेछ क्या होइन।
यो धेरै अगाडिको कुरो हो।
हजुर
अनि हुन्छ भनेर दिएको रहेछ होइन। अब त्यस पछाडि चाहिँ उनीहरूले त्यहाँनिर संरचनाहरू निर्माण गरेको रहेछ। अनि त्यो ठाडो मन्दिर जुन छ, त्यो मन्दिर जहाँनिर चाहिँ तपाईँको ताला लागेको छ आज, त्यो मन्दिर चाहिँ हामीले बनाएको कारणले गर्दा हाम्रो मन्दिर हाम्रो के अरे संरक्षण हामी गर्छौँ भनेर चाहिँ ताला लगाएको भन्ने तर्क छ। मैले उहाँहरूलाई के भनिरहेको छु भने त्यो पनि गलत हो होइन। एउटा कस्तो भने एउटा आस्थाको होइन को लागि मान्छे त्यहाँ आउने हो, मनको शान्तिको लागि आउने हो। अनि आउँदाखेरि मन्दिरमा ताला छ होइन, अनि त्यो ताला खोल्ने नखोल्ने खोल्ने नखोल्ने भनेर विवाद छ। यो आफैमा एउटा चाहिँ नि के अरे तपाईँको गुड मेसेज होइन क्या। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ हिजो के थियो कता थियो होइन, हिजो भयो होला त्यो के अरे तपाईँको चाहिँ च्यादरको घर भत्काइदियो, त्यो भत्काएको फोटोहरू मैले देखेको छु, दिदीहरूले देखाउनु भएको छ। अनि त्यहाँदेखि निकालेर पुरानो मूर्ति जुन थियो त्यो मूर्ति बाहिर फालिदियो भन्ने कुराहरू छ होइन।
त्यो मूर्ति राख्नु पर्यो भित्र।
त्यसले ती कुराहरू पनि छन्। त्यसले गर्दाखेरि त्यो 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 पनि के गर्नु भन्दाखेरि तपाईँहरूले पनि एउटा मन्दिर बनाउनु न हौ त्यहाँ,
बनाउने नि, बनाउने अब त्यो
होइन त मन्दिर भत्काएपछि त त्यो त्यही मन्दिर हो नि त, गोपाल मन्दिर त त्यही हो नि।
बनाउने हो, बनाउनलाई त अब हामी अगाडि सरेका छौँ।
बनाउनु न, दुई तिनवटा बनाउँदा के हुन्छ होला र,
हामीले अब भनौँ न अब प्रदेश सरकारसँग कुराकानी भइसकेका छौँ।
बनाउनु।
होइन त्यो त धर्मशाला बनाउनुलाई।
अब
अनि यहाँनिर नगरपालिकाले कहाँ नक्सा दियो त? यहाँनिर दिएको छैन भनेर हामीलाई यहाँ नगरपालिकाले प्रमाण दिएको छ, नक्सा यहाँबाट दिएकै छैन भनेर होइन।
लिनु न दिदी, यो म सबै हेरिदिन्छु, त कानुनी उसलाई म देखाउँछु नि, म आफैले।
अनि हेर्नु तपाईँ त खालि हाम्रो कुरा त सुन्नै हुन्न।
बस्नु न, बस्नु न, बस्नु न दिदी, बस्नु न, बस्नु न, बस्नु न दिदी, बस्नु न।
हेर मेयरज्यू, अब यहाँ मैले वडा अध्यक्षलाई पनि उहाँले पनि कुरा गर्नु पर्यो दरो, तपाईँहरू मिलेर।
सुन्नु न, मैले सुन्नु न, मैले एकतर्फको मात्रै कुरा सुन्नु मिल्दैन, दुईतर्फको कुरा सुन्नुपर्छ होइन। तपाईँहरूको सबै यो लामो कहानी झगडा थुप्रो छ होइन, लामो सबै मलाई चाहिँ मैले सुनेको छु, तर त्यो कहाँ लेखेर दियो दिएन भन्ने चाहिँ हाम्रो कानुन शाखामा हेर्नुपर्छ क्या होइन।
अनि दिएको छौँ भनेर हामीलाई दिएको छ प्रमाण, यहीँ नक्सा दिएकै छैन भनेर नगरपालिकाबाट बनाउने अधिकृत त्यहाँ अधिकार
कसले नक्सा होइन, त्यो संरक्षण गर भनेर चाहिँ हामीले चाहिँ नि
संरक्षण गर्नु त जसलाई पनि पाउँछ नि त। संरक्षण गर्नु, संरक्षण गर्दाखेरि नै सबै कब्जा गर्नुपर्ने हो त।
हो
अनि मेयरज्यू पनि के बोल्नुहुन्छ हौ त्यस्तो?
होइन, कब्जा गर्नु भनेर भनेको छ र दिदी,
अनि कब्जा त गरिरहेछ त, चाबी लाउने उहाँले दुईचोटि चाबी फोरिसकेको पुलिस लिएर।
कब्जा सुन्नु न, कब्जा कसैले गरेको छैन, संरक्षण गर्नु भनेको छ होइन। अब धार्मिक कुरा भएर मात्रै हो होइन, व्यापारिक महल सहल भए म उहिले तपाईँको चाहिँ के गरिसक्छु, धार्मिक कुरा भएर मात्रै चुप लागेर बस्यो। यो तपाईँहरूको झगडा देख्दा देख्दा सुन्दा सुन्दा नि होइन, म आएकै 2 वर्ष भइसक्यो, त्योभन्दा पहिला कति चाहिँ तपाईँको 10 वर्ष लड्नु भयो होला, वाक्कै दिक्कै पनि लाग्दो कुरा छ नि त।
लु त्यसो भएदेखि गोपाल मन्दिर नै मेटाइदिनु नि त।
तपाईँहरू मिलेर गर्नु, मिलेर गर्नु।
लु गोपाल मन्दिर मेटाइदिनुहोस् तपाईँहरूले, वडा र नगर मिलेर, सिडिओ मिलेर।
गोपाल मन्दिरको नाममा तल
मैले त्यो भनेर अहिले
होइन भने अदालतले गोपाल मन्दिर देखिएको भनेर त गोपाल मन्दिर भनेर देखाइदिएको छ नि त।
अदालतले केही पनि गर्नु सकेन होइन, अदालतले केही पनि गर्नु सकेन र त हामीलाई दियो त, नत्र उसले गरिहाल्थ्यो नि।
त्यही त मिलाउनु त पर्यो नि त, यहाँ मिलेर गर मिलेर गर मात्रै त भएन नि त, त्यहाँ जेन मर्ला।
हो, उसले दियो, म मिलेर बस्नु भन्छु क्या, प्रब्लम होइन।
मिल्नु त हामी त केही त गर्दैनौँ, तिमीहरूलाई केही त भन्दैनौँ हामीहरू, हामी त बोल्नै सक्दैनौँ उनीहरूको अगाडि।
तपाईँहरू मिल्नै चाहनुहुन्न त के गर्नु त, लडिराख्नु न।
होइन यसो गरौँ न, दुईटा मन्दिरको एउटा समिति बनाइदिउँ होइन, दुईटा मन्दिरको राखेर एउटा समिति बनाऊँ।
अब तपाईँको छैन मिले पो त, अस्ति मैले यहाँ भेटाएको झन्डै झन्डै कुराकुर गरेँ, रुएर मान्छे।
त्यसो होइन, त्यो त यो त झन् उहाँहरू त दुवै पक्ष मेरो पनि वार्डमा धाउँदा धाउँदा त अब केही बोलिनस् भन्नुहुन्छ, बोल्दा म नगर प्रमुखलाई जहाँदेखि त्यही कुरो राख्छु म। अस्ति पिण्डेश्वरमा भेटेर त्यहीँ कुरो राखेको छ होइन।
होइन
अब यो यस्तो क्षेत्रफल त त्यो त
क्षेत्रफल चाहिँ कति हो? क्षेत्रफल चाहिँ
5 कट्ठा 18 धुरा,
5 कट्ठा कति छ।
5 कट्ठा 18 धुरा।
5 कट्ठा 18।
यसको नाम सुन्नु न,
अनि यथार्थमा के भयो, यथार्थ चाहिँ के हो भन्दाखेरि त गोपाल मन्दिर नै हो त्यो भने चाहिँ पहिले पहिले गोपाल मन्दिरै हो यथार्थमा होइन, गोपाल मन्दिर नै थियो त्यहाँ, गोपाल मन्दिर थियो, त्यसको संरक्षण थिएन।
यसको जग्गा चाहिँ उँधो उमा पनि छ, बक्लौरीतिर पनि छ होइन, अन्त पनि छ।
अब छोटो गरौँ ल है,
अनि के चाहिँ गर्नु पर्यो
अब त्यसलाई चाहिँ
तपाईँहरू
तपाईँ
अहिले चाहिँ अब के भयो भन्दाखेरि
सुन्नु न,
निर्णय चाहिँ गर्नु पर्यो ल।
संरक्षण नभएपछि अब संरक्षणको रूपमा अरू अरू आउनु।
सुन्नु न, मैले यहाँहरूलाई निर्णय दिइसकेँ मेरो होइन, मेरो निर्णय दिइसकेँ, तपाईँहरू मिलेरै गर्नु। भगवान् पनि रिसाइराखेको होला, कस्तो भक्तहरू पाएछु मैले भनिरह होला होइन, कस्तो भक्त पाएछु मैले भनेर होला।
अब निर्णय त त्यसरी निर्णय गरेर भएन नि त, राखेर कुरा गरेर दरो कुरा गर्नु दिनु पर्यो।
राखेर कुरा त गरौँ न, गर्दाखेरि त तपाईँहरू बाजिहाल्नुहुन्छ
होइन
यसो गरौँ न, प्रतिबन्ध
होइन, कि हामीसँगै त बाज्नुहुन्छ, उनीहरूसँग त झन् कति बाज्नुहुन्छ।
होइन
होइन कहाँ बाजेको हामीहरू? मैले अस्ति मलाई यहाँ नबोल्नु भन्नुभएको थियो, चुप लागि बसेँ।
यहाँ बिचमा 15 जना मार्शल चाहिन्छ हामीलाई छुट्याउनुलाई,
तपाईँले मलाई एकजना मात्रै आउनु भन्नुभएको थियो, म त दुईजना आएको थिएँ, उनीहरू 50जना
एउटा यसो गरौँ न, यो भयो
भोलि नै
मान्छे लिएर आयो।
कि होइन, उनीहरूको पक्षबाट प्रतिबन्ध जस्तो अध्यक्षलाई मात्र बोलाउँ, यताबाट उहाँलाई मात्र बोलाउँ, दुईजना राखेर म पनि आउँछु, एक दिन यसो राखेर दुई पक्ष राखेर एउटा निकास निकालिदिउँ न त, त्यसो गरौँ।
गरौँ त, ल भोलि नै गरौँ, भोलि नै गरौँ, भोलि नै गरौँ।
हुन्छ जे भन्नुहुन्छ,
तर तपाईँहरू बाज्ने गरी होइन, मिल्ने गरी आउनु,
होइन अरू कोही नआउनु, तपाईँहरू त हामी तपाईँ आउनुहोस्, उताको पनि अध्यक्षलाई बोलाउँ दुईजना, म आउँछु, अनि बसेर हामी यहाँ बसेर एउटा निकास निकाल्नु।
मिल्ने गरी आउनु, मिल्ने गरी आउनु।
हामी त बसेर आउँदैनौँ, जहिले पनि हामी एकजना दुईजना नै आउने।
अब यहाँ छ फेरि के छ भने सुन्नु न, अब यहाँ छ कि त हामीले गोला प्रथा गर्नु पर्यो। अब पुजारी राख्ने, अस्ति कहाँनिर विवाद भयो भने प्रधान पुजारी चाहिँ को बस्ने त, हामी बस्ने कि उनीहरू बस्ने भन्ने छ। यतापट्टि भन्नुहुन्छ प्रधान पुजारी हामी बस्ने, उतापट्टि भन्नुहुन्छ हामीले मन्दिर बनाएको हामी बस्ने। अब चाहिँ गोला प्रथा गरौँ होइन, यसो यसो हल्लौँ, ठ्याक्कै राखिदिउँ,
मन्दिर बनाएर मात्रै हुन्छ त अर्काको ठाउँमा? ल ऊ माथि दन्तकालीमा म बनाइदिन्छु अरे, त्यहाँ मैले राज्य गर्नु पाउँछु, मलाई दिन्छ?
भयो भइहाल्यो। खोइ त्यही त हो, त्यो कुरा चाहिँ न्याय उसले के अरे दिदी नि, ए दिदी दिदी यता सुन्नु न, छानबिन गर्ने, तर्क गर्ने, बहस गर्ने, बहस सुन्ने, प्रमाण हेर्ने कामहरू सबै सकिसकेको छ क्या।
त्यो छानबिन गर्नुहोस् क्या तपाईँहरू।
सर्वोच्च अदालतमा पुगेको कुरा हो नि। अब हामीले छानबिन गऱ्यो भने त कारवाही पो हुन्छ।
छानबिन त नगरपालिकाले दिएपछि छानबिन गर्नु परेन?
नाना
छानबिन गर भनेकै छैन, मिलाएर राख भनेको छ क्या।
नगरपालिकाले अनि मिलाउनु परेन त?
हो, मिलाएर राख्नको लागि मैले छानबिनतिर
अनि बाजेलाई नाति बनाएर हुन्छ, नातिलाई बाजे बनाएर हुन्छ? तपाईँहरू पनि के कुरा गर्नुहुन्छ यत्रो मेयर भएर?
अब त्यसो भने चाहिँ तपाईँले फेरि मुद्दा लाउनु दिदी, फेरि म मुद्दा लाउँछु, लाउनु लाउनु।
मुद्दा त अब लाउनु पनि पर्छ होला नि त। अब ल
चित्त बुझेन
तपाईँ यस्तो छ, तपाईँहरूको मुद्दा
त्यता बुझेन भने लाउनु परेन त? न्याय निसाफ नपाएपछि लाउनु परेन त?
सुन्नु न, तपाईँहरूले मुद्दा लगाएकै रहेछ होइन, मुद्दा लगाएकै रहेछ, मुद्दा माथि गएर फैसला भएकै हो, फैसलामा तर केही पनि आएन क्या, मिलेर गर भने।
केही पनि आएन त। ए बासरे नगरपालिका
किनभने न्यायाधीश पनि मै जस्तो मान्छे हो कि, उसले पनि यसो सोच्यो, हैट काठे दुईतिरै कृष्ण भगवानको भक्त होइन, यता पनि कृष्ण भगवानको भक्त, उता पनि कृष्ण भगवानको भक्त, कसलाई जिताउनु ल यो चाहिँ मिलेर बस भनेर नगरपालिकालाई भन्नु पऱ्यो, निर्णय गरेको क्या उसले।
हो, म एउटा मिटिङमा छु, सरलाई कल गर्छु नि ल।
होइन। त्यो खास गरेर अब मेरो चाहिँ
हो कि भन्नु त धर्म
धर्म वडा अध्यक्ष पनि कृष्ण भएन त ल।
फेरि वडा अध्यक्ष पनि कृष्ण।
नाम मिल्यो,
ल यसो गरौँ, भोलि भेटौँ होइन, ऊ वडा अध्यक्ष हाम्रो वडा अध्यक्षज्यूले के अरे समय मिलाउनु त्यहाँ है, उहाँलाई पनि भन्नु, अनि बसेर
भोलि गरौँ उता बसौँ, उहाँहरूलाई पनि बोलाउँ, भोलि त्यहाँ गरौँ न। उसलाई सबै कुरो बुझौँ, त्यसो बसेर छलफल गरौँ, छलफल गरेर अगाडि बढ्दा राम्रो।
ताला खोलेर गरौँ क्या। त्यो के अरे त्यो पहिलो दिनको दुईजना मिलेर आउनु न।
त्यसै चोर भन्छ, अनि चाँदीको सुनको सुनको ल
ए दिदी पनि खालि यस्तो कुरा गर्ने बित्तिकै चाहिँ मिल्दैन क्या,
ल
सिलबन्दी थियो अरे भन्छ।
तपाईँहरू मिल्नु कि दुइटै समिति मिल्नु, मिलिसकेपछि त्यो पहिलो पूजामा हामी दुईजना आउँछौँ।
ल अब लाग्यो, अब धेरै ल।
ओ हाम्रो कृष्णजी र म हामी दुईजना आउँछौँ। कति मिल्यो भने होइन, कत्रो ठुलो त्यो दिनदेखि भक्तजनको घुइँचो हुन्छ।
मिल्यो भने त आइहाल्छ, नमिल्दा पो हैरान भइसक्यो।
त्यसपछि मिल्यो भने क्या, मिलेन भने त दिदी त्यहाँ आउँदैन।
पानीको के गरिदिनु हुँदैछ ट्याङ्कीको?
ए त्यो मिल्नु, त्यसपछि त्यो पानीको ट्याङ्की त म दिइहाल्छु।
अनि यहाँनिर घर नक्सा, धर्मशालाको नक्सा लेखेको
एउटाले ट्याङ्की ल्याउँछ, अर्कोले नल्याए भन्छ, एउटाले सिसिटिभी राख्छु भन्छ, अर्कोले नगरे भन्छ, हैरान भयो।
होइन, त्यो अब हाम्रो चाहिँ अब त्यो कहाँनिर हो भने विवाद हुँदा हुँदै जबरजस्ती बनायो। हामीले पनि बनाउँथ्यौँ नि त, त्यस्तो हो भने त हामीसँग पनि थियो नि त।
पहिला रहेछ
तर हामी चाहिँ अदालतले यसरी गरिदिउँ, अदालतको ऊ अनुसार हामी रह्यौँ। उनीहरू चाहिँ जबरजस्ती मेलमिल चाहिँ अहिले अब हजुरले भन्नुभयो जस्तो त अब त्यो त उनीहरूको अधिकार त जबरजस्ती आयो नि त। हजुर निस्किनु भन्नु
मेयरज्यूलाई सबै थाहा छ,
आयो,
अब त्यो हिजो अब तर उनीहरू कम शिव शक्ति
खुट्टादेखि टाउकोसम्म।
अब
कल्याण एउटाको अस्तित्व मेटेर एउटाको अस्तित्व त बस्नु चाहिँ राम्रो होइन।
मिल्दैन मिल्दैन दुईटै।
मेरो लागि चाहिँ उहाँलाई हामी मान्छौँ, अन्त कुनै ठाउँमा राखिदिउँ, किन त्यो हाम्रै ठाउँमा चाहिँ त्यस्तो हुन्छ त भन्ने
ल
अहिले यसो गर न, भोलि सहमतिको एउटा
कुरोहरू
भोलि
बाटो दिउँ न, बसेर छलफल।
होइन।
भोलि 1 बजी, ए अध्यक्षजी भोलि 1 बजी बोलाउनु न ल,
सहमति बित्तिकै अब सहमति
ल अब अर्को संस्था आएर बस्छु भने त उसलाई पनि दिने हो त?
यसो छलफल
अब दिनु होइन, अब चाहिँ दिनुपर्छ होला।
दिनु हुँदैन। अब दुईजना तपाईँहरू मिलेपछि दिनु हुँदैन। ल ल हजुर, ल ल ल, सबै थाहा छ मलाई, के गर्ने अब।
सबै कुरा थाहा छ मेयरज्यूलाई।
मेयरलाई थाहा नहुने कुरै।
हामीले यहाँनिर।
आउनु न, सबै आउनु न।